भारतले पाकिस्तानको 9 ठाउँमा आक्रमण गर्दै सिन्दूर अपरेसन नाम दिएपछि पाकिस्तानले जवाबी कारबाही गरेको छ। जवाबी कारबाहीमा भारतको नयाँ दिल्ली र कलकत्तासम्मै परेको छ। पाकिस्तानले जम्मू र पठानकोट र उधमपुरमा रहेका सैन्य अड्डाहरूमा आक्रमण गरेको भारतीय रक्षा मन्त्रालयले जानकारी गरेको छ। यी आक्रमणलाई विफल पारिएको छ, कुनै पनि धनजनको क्षति भएको छैन भन्दै भारतमा आफ्नो सार्वभौम सत्ता र आफ्नो नागरिकलाई रक्षा गर्नका लागि प्रतिबद्धता रहेको जानकारी गर्नुभएको छ। भारतले भनेको छन् यी सबै क्षेपणास्त्रलाई वायु रक्षा प्रणालीद्वारा सफलतापूर्वक रोकिएको र निष्क्रिय गरिएको छ। तर यसैबीचमा पाकिस्तानका रक्षा मन्त्रीले जम्मू कश्मीरमा भएका कुनै पनि आक्रमणको जिम्मेवारी अस्वीकार गरेका छन् र ख्वाजा आसिफले बीबीसीलाई भनेका छन्, हामी यसलाई अस्वीकार गर्छौँ र हामीले हालसम्म केही गरेको छैनौँ। जब पाकिस्तानको आक्रमण गर्छ तब सबैलाई थाहा हुनेछ। जम्मू कश्मीरमा विस्फोटक र ब्ल्याक आउटको लागि रिसोर्टमा आएको केही क्षण खाजी र क्षणपछि ख्वाजा आसिफले बीबीसीसँग कुरा गरेका छन्। भारतले इजरायलमा निर्मित ड्रोन र पाकिस्तान विरुद्ध प्रहार गरेको छ। इजरायलमा निर्मित 2 दर्जनभन्दा बढी चाहिँ हारोप ड्रोन भनिने हार्पी ड्रोन 2 भारतले प्रहार गरेको भारतीय रक्षा मन्त्रालयले पुष्टि गरेको छ। मन्त्रालयका अनुसार लाहोर स्थित पाकिस्तानी मिसाइललाई असफल बनाउन इजरायलमा निर्मित हारोप ड्रोन प्रयोग गरिएको छ। यद्यपि ती ड्रोनलाई विफल बनाएको दावी पाकिस्तानले गरेको छ। यसअघि बुधबार पाकिस्तानले 5वटा भारतीय लडाकु विमानलाई पनि खसालेको दावी गरेको छ। हारोप ड्रोनको विशेषता के हो भने हारोप ड्रोन इजरायली रक्षा कम्पनी र इजरायल एरोस्पेस इन्डस्ट्रिज IAE ले विकास गरेको एक अत्याधुनिक अस्त्र रहेको छ। यसलाई सुसाइड ड्रोन पनि भनिन्छ। यसलाई मुख्य रूपमा शत्रुको लागि रेडर र एयर डिफेन्स प्रणालीमा नष्ट गर्नका लागि डिजाइन गरेको छन्। यो अस्त्रलाई हवाई मार्गको लामो समयसम्म लक्ष्यको लागि खोजीमा घुमिरहन्छन्। लक्ष्य भेटाएपछि आफै त्यहीँ चाहिँ ठोकिएर विस्फोट हुन्छन्। यो करिब 6 घण्टासम्म चाहिँ आकाशमा रहन सक्छन्। यसमा उच्च चाहिँ विस्फोट वार हेड जडान गरिएको छ। यसले करिब 1000 किलोमिटरसम्मको लागि दूरीमा मार हान्न सक्छन्। यसलाई स्वचालित र रिमोट कन्ट्रोल दुवै तरिकाबाट बचाउन चलाउन सकिने भएको छ। भारतले यसलाई आफ्नो हवाई प्रतिरक्षा प्रणाली अन्तर्गत प्रयोग गर्दै आएको छ। बिहिबार राति पाकिस्तानले 81 भारतीय भूमिमा चाहिँ मिसाइल ड्रोन मार्फत आक्रमण सुरु गरेपछि भारतले पनि एन्टी मिसाइल सिस्टम एक्टिभ गर्दै सबै क्षेत्रमा उच्च सतर्कता अपनाएको छ। साथै आरोप वा ड्रोन समेत प्रयोग गरेको छ। पाकिस्तानले कश्मीरदेखि चाहिँ लिएर राजस्थान, पन्जाब र लगायतका सीमा क्षेत्रमा ड्रोन मार्फत हमला गरिरहेको र त्यसलाई भारतले S-4 चाहिँ एयर डिफेन्स मिसाइल सिस्टम मार्फत असफल बनाएको दावी गरेको छ। दुवै पक्षबाट मिसाइल हानाहान भएको छ। भारतले अहमदपुर र मुरिदे चाहिँ सियालकोट र सकरगढ र पन्जाबको लागि मुजफराबाद र कोटाली आजाद कश्मीरमा चाहिँ हवाई हमला गरेको पाकिस्तानले जानकारी गर्नुभएको छ। पाकिस्तानले भारतीय आक्रमणलाई विफल बनाएको दावी गरेको छ। पाकिस्तानसँग तनाव बढेपछि भारतले बन्द गरेको छन्। 27 विमानस्थल भएको छ। भारतका खसाइका ड्रोनहरूमा लाहोर, अटक र गुजरम्बावाला, चकवाला र रावलपिण्डी, बहालपुर र सुकुर र उमरकोट र कराची नजिकका लागि विभिन्न स्थानमा भेटिएको पाकिस्तानले जानकारी गरेको छ। पाकिस्तानबाट सञ्चालित अनलाइन the डनका अनुसार लाहोर नजिकका लागि सैनिक केन्द्रमा एक ड्रोन खस्दा 4 जना सैनिक घाइते भएको छन्। उक्त ड्रोनमा हमलामा परी एकजना चाहिँ सर्वसाधारण नागरिकको मृत्यु र अर्को एकजनाको घाइते भएको छ। बिहिबार राति दुवै पक्षबाट मिसाइल हानाहान हुँदा सीमावर्ती क्षेत्रका जिल्लाहरूमा पनि आतंक रहेको छ। बस्तीहरूका लागि बस्ती पुरै चाहिँ निभाएको छ भने खतराको सङ्केत स्वरूप साइरन बजिरहेको छ। राजस्थानको लागि धर्मशालामा स्टेडियममा दिल्ली र पन्जाब बीच भइरहेको चाहिँ आइपिएलको लागि खेलमा बीच स्थगित गरेको छ। भारत र पाकिस्तान बीचको लागि तनाव बढिरहेको बेला नेपाल समेत उच्च सतर्कता अपनाएको छ। पाकिस्तानले भारतीय लडाकु विमान खसालेको मूल्याङ्कन गरिएको अमेरिकी अधिकारीले गरेको छ। एक वरिष्ठ अमेरिकी अधिकारीले भारतीय वायुसेनाको लागि पाकिस्तानको चाहिँ भूभागमा हवाई आक्रमण गर्दा विमान खसालिएको मूल्याङ्कन गरिएको उल्लेख गरेको छन्, सीएनएनले जनाएको छ। अमेरिकी पाकिस्तानी सेनाले कुन चाहिँ हतियार प्रणाली प्रयोग गरेर भारतीय विमानलाई खसालेको पुष्टि भने गर्न सकेको छैन। यसैसँगै पाकिस्तानले हिजो भएका भारतका 5 वायु सेवा र विमानलाई प्रतिक्रिया रूपमा चाहिँ खसालेको दावी गरेको छ, जसमा 3वटा राफल विमान पनि समावेश भएको छ। भारतीय अधिकारीहरूले यस दाबीमा चाहिँ अहिलेसम्म कुनै पनि प्रतिक्रिया दिएको छैन। साथै एक उच्च र पदस्थका लागि फ्रान्सेली गुप्तचर अधिकारीले पाकिस्तानले भारतीय वायुसेनाको लागि एउटा राफल विमान खसालेको जनाएको सीएनएनले जनाएको छ। यदि यो पुष्टि भयो भने राफल युद्ध विमानको लागि लडाईँमा हराएको घटना हुनेछ र फ्रान्सेली अधिकारीले पाकिस्तानले एकभन्दा बढी चाहिँ राफल विमान चाहिँ खसालेको थियो कि थिएनन् भनेर अनुसन्धान गरिरहेको छ। पाकिस्तानले प्रहार गरेको मिसाइलले भारतमा विफल बनाइदिएको छ र बिहिबार जम्मू कश्मीर स्थित हवाई अड्डामा चाहिँ पाकिस्तानले प्रहार गरेको मिसाइलले भारतको डिफेन्स युनिटले विफल बनाइदिएको हो।
भारतीय सेनाले दिएको जानकारी अनुसार पाकिस्तानको F-16 जेटलाई भारतले विफल बनाएको छ। भारतको SJ-4 defence सिस्टमले पाकिस्तानको प्रहार गरेको 8 मिसाइलले विफल बनाएको भारतीय सेनाले दावी गरेको छ। यसैबीचमा धर्मशाला बनाएका चाहिँ भइरहेका डिफेन्स र इन्डियन प्रिमियर लिगको लागि खेलमा पनि रद्द गरेको छ। पन्जाब र दिल्ली बीच भइरहेका लागि खेलमा 10.1 ओभर खेलेपछि रद्द गरेको छ। सुरक्षाको कारण देखाउँदै बीसीसीआईले खेल रद्द गरेको जानकारी दिएको छ। भारतले पहलगाममा चाहिँ भएको आतंकवादी आक्रमणमा एक नेपाली सहित 26 जना पर्यटकको लागि मृत्यु भएपछि भारतले पाकिस्तानमाथि जवाबी कारवाही गरेको थियो। पाकिस्तानको विभिन्न 9 क्षेत्रमा हवाई आक्रमण गरी भारतले आतंकवादको लागि संरचनालाई परास्त गरेको बताएको छ। उक्त कारवाहीमा 26 जनाको मृत्यु भएको भने 46 जना घाइते भएको छ। पाकिस्तानसँग तनाव बढेपछि भारत सरकारले 27 विमानस्थल चाहिँ बन्द गरेको छ। पाकिस्तानले मिसाइल आक्रमण गरेपछि भारतको नागरिक उड्डयन र मन्त्रालयले विमानस्थलमा चाहिँ अस्थायी रूपमा चाहिँ बन्द गरेर सुरक्षा सतर्कता बढाएको छ। पाकिस्तानले बिहिबार राति 81 भारत मार्फत चाहिँ हमला गरेको र थियो र सो हमलाको लागि क्रममा जम्मू कश्मीर र विमानस्थलमा ठूलो विस्फोट चाहिँ आवाज सुनिएको थियो, तर त्यहाँको लागि स्पष्ट विवरण सार्वजनिक भइसकेको छैन। पाकिस्तान बीचको लागि तनाव बढेपछि सुरक्षा परिस्थितिको लागि कारण देखाउँदै भारतले जम्मूको सहित चाहिँ अरू 27 विमानस्थलमा 10 मे विमानमा 5:30 बजेसम्मको लागि बन्द गरेको छ। बन्द गरेका विमानस्थलको लागि सूची यस प्रकारका रहेको छ। जम्मू, धर्मशाला, हिन्दन र ग्वालियर, किशनगढ, श्रीनगर र अमृतसर र पटलिया, सिमला, गज्जल, जैसेल र जोधपुर र बिकानेपुर, हलवारा, पठानकोट, लिया, लुबिना, भन्तुर, बिन्टिना आदि रहेको छ। यी विमानस्थलमा मुख्य रूपमा भारतको उत्तरी र पश्चिममा चाहिँ केन्द्रीय भागमा अवस्थित रहेको छन्। कुनै पनि आन्तरिक र कुनै पनि अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ। विमानस्थलमा बन्द गर्दा इन्डिगो, एयर इन्डिया र स्पाइसजेट लगायतका मुख्य चाहिँ एयरलाइन्सहरूको कम्पनीहरूले सयौं उडानहरू रद्द गर्ने भएको छ। ती हवाई मूल्याङ्कन कम्पनीहरूले आफ्नो यात्रुलाई यात्रा योजना गर्नका लागि पुनः चाहिँ मूल्याङ्कन गर्न सम्बन्धित एयरलाइन्सहरूको लागि आधिकारिक सूचना च्यानलबाट अद्यावधिक जानकारी प्राप्त गर्न सल्लाह दिएको छ।